यी पापीहरूलाई साँच्चै नै दाउन्ने देवीको माताको श्राप लाग्छ भने लगाएर देखाओस्। यो रूपमा दाउन्ने क्षेत्रको लागि पार गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, भ्रष्टाचारको पराकाष्ठा नागेको योजना हो यो। अझै बुटोलदेखि दाङतर्फ पनि लैजाने योजना बनाइरहेको छन्। ती पापीहरूलाई दाउन्ने माताले सखाप पारुन। गाडी चलाउन सकिरहेको छैन, फेरि रोकियो। मजाक भइरहेछ नेपाल सरकारलाई, मजाक भइरहेको छ ठेकेदारहरूलाई। दाउन्नेबाट पश्चिम क्षेत्र बुटोलतर्फ पनि बाटोले कुनै स्तर उन्नत गरेको दृश्य देखिन्न है। बाटै छैन, यो तलतिर बोल्यो र माटो मात्रै के। लाजको मर्दो अवस्था छ हाम्रा नेपाल सरकारको कार्यनीतिलाई। यो मुस्ताङ मनाङको एकदम डरलाग्दो भिर पाखा भएको जमिन होइन, यो पहाड पनि होइन दाउन्नेको। कसरी यात्रा गरिरहेका छन् जनताहरू, यसको बारेमा अलिकति हेक्का छ हाम्रो नेपाल सरकारलाई। हेलो साथीहरू, आराम हुनुहुन्छ? सानोलाई माया, ठुलोलाई नमस्कार र सम्पूर्ण नेपाललाई जय नेपाल। साथीहरू, म आज तपाईँहरूलाई नारायणघाटदेखि बुटोलसम्मको बाटोको बारेमा केही जानकारीहरू गर्न लागिरहेको छु। म अहिले नारायणघाटमा छु है साथीहरू। नारायणघाटबाट म बुटोलतर्फ प्रस्थान गर्दैछु। भैरवा यहाँबाट 115 किलोमिटर, भालुवाङ 215, अतरिया 506, सुर्खेत 436 किलोमिटर छ यो नारायणघाटबाट। र म अहिले यो तपाईँहरूलाई ठ्याक्कै नारायणी नदीसम्म लिएर आएको छु। साथीहरूलाई हेर्नुहोस्। र अब तपाईँहरूलाई म नारायणघाटदेखि बुटोलसम्मको रोडको प्रगति, दुर्गति सम्पूर्ण दृश्यहरू देखाउन सुरु गरेँ। ल हेर्नुहोस् है साथीहरू, कति राम्रो छ सडक, हेर्नुहोस् ल है, कति पिच भइसकेको छ, भव्य रूपमा सम्पन्न भइसकेको देखिन्छ। यो बिचको बाटो दायाँ बायाँ त यस्तै हो, खद्राक कुद्रुक बद्राक बुद्रुक, ए हिल्लो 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 मिल्लो। ल हेर्नुहोस्, ल सुरु भयो अब कहानी, राम कहानी, राम कहानी सुरु भयो। यहाँबाट बुटोल 114 किलोमिटर, 155 किलोमिटर तानसेन र लुम्बिनी 156 किलोमिटर पर्दछ है साथीहरू। यो गैँडाकोट क्षेत्र पर्यो। यो बाटोको प्रगति उन्नति यही नै हो। 113 किलोमिटर बनाउन नसक्ने चाइना कम्पनीको बारेमा गुणगान गाएर साध्य नै छैन साथीहरू। लाजको मर्दो अवस्था छ हाम्रा नेपाल सरकारको कार्यनीतिलाई। अलिअलि काम हुँदै गरेको दृश्यहरू देख्न सकिन्छ। बाटोहरू खन्दैछ, पिच बाटो भत्काउँदैछ। दायाँ बायाँ अलिकति ग्रेभल गरेर सकेर बाटो खोल्दा खोतल्दा पनि त हुन्थ्यो नि। मैले बारम्बार यसको बारेमा मैले भनेको छु, यो बाटो बनाए हुन्थ्यो नि त, उताको बाटो बनाए हुन्थ्यो, कमसेकम ग्रेभल गरेर हिँड्न लायकको बाटो बनाइदियो हुन्थ्यो। खोतल्न सुरु बिच बाटो, पानी पर्नु पर्छ, खुब मजा आउँछ। हेर्नुहोस् यहाँ यो बाटो अहिले यो गैँडाकोट क्षेत्रको बाटो है, यो पुरै खनेर भ्याएछ। ल हेर्नुहोस् यहाँ बाटोको हविगति, बाटै छैन, यो तलतिर बोल्डर र माटो मात्रै के, ठुल्ठुला बोल्डरहरू अनि माटोहरू त्यति मात्रै छ। अब यो दायाँ र बायाँ मेरो साइडमा हेर्नु होला, दायाँ र बायाँ। अब यो दायाँ र बायाँमा माटो पनि फिलिङ गरेको छैन, नराम्रो माटो यो कालो माटो निकाल्दैछन्। तर उनीहरू हतारो के छ भने बिचको बाटो फोड्नमा उनीहरूलाई हतारो छ। अगाडि तपाईँहरूले देख्नुभयो होला बिचको बाटो फोड्नलाई धमाधम सुरु भइसक्यो, जो कि यो बाटो यति कमसेकम अलिकति हिँड्नको लागि त मिलिरहेको छ नि। हो, यो पुरानो बाटो नै उनीहरू खन्न चाहिँ एकदम तदारुकताको साथमा लगाइरहेछ। कमसेकम यो दायाँ बायाँ त उनीहरूले माटो फिलिङ गरिदियो भने कमसेकम हिँड्नलाई त हुन्छ। ल म यो सिजी मन्दिरमा आइपुगेँ। यो क्षेत्रमा पनि खासै केही काम भएको छैन। दायाँ बायाँ अलिकति फिलिङ गरिदिएपछि त, अलिकति राम्रै फिलिङ गरिदिएपछि त सवारी साधनहरू त हिँड्न मिल्यो नि, अनि बिचको फोहोरै हुन्छ। तर दायाँ बायाँ हेर्नुहोस् त केही छ, केही गरेको छ? हो, यो पहिला फिल गरेर हुँदैन भने क्या, यो फिलिङ गरेर पछि यो भक्का हुँदैन। साथीहरू अब म यो दाउन्ने चढ्दैछु दुम्की बासबाट। यो दुम्की बासको ओह्रालो हो। दुम्की बासको ओह्रालोबाट म मास्तिर दाउन्नेको अवस्था के छ त त्यो सम्पूर्ण दृश्य तपाईँलाई देखाउने छु है म आज। निर्माण भएको हो भन्दा पनि हरिबिजोग अवस्थाको सडकको दृश्यहरू म आज तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। अलिअलि बनेको सडकको दृश्य होइन, जुन हरिबिजोग छ अवस्था, खतम अवस्थाको आज मैले तपाईँहरूलाई यसको भिडियो देखाउँदैछु। जाने जाने बिगारेर राखेको सडक हो यो, जाने जाने काम नगरेको सडक हो यो दाउन्ने क्षेत्र। अति अपहेलित गरेर छोडिएको दाउन्ने माताको मन्दिरको अपहेलित गर्दै यी दुष्ट आत्माहरूले, यी दुष्ट पापीहरूले भगवान छ भने साँच्चै नै दाउन्ने देवी हुनुहुन्छ भने जुन यो मन्दिरमा आउनको लागि दुवैतिरबाट, पूर्वबाट पनि पश्चिमबाट पनि जुन भक्तजनलाई जुन दुःख दिनको लागि जुन ढङ्गको बाटो बनाइएको छ, ती पापीहरूलाई साँच्चै नै दाउन्ने देवीको माताको श्राप लाग्छ भने लगाएर देखाओस्, दाउन्ने देवीको विश्वास गरौँला। होइन भने यी पापीहरूले सडकको दुर्दशा जुन रूपमा बनाएर छाडेका छन् त्यसको कुनै व्याख्या गर्न साध्य छैन। भन्यो छोडिदियो यत्तिकै, केही छैन, कुनै महाभारत छैन, कुनै यो मुस्ताङ मनाङको एकदम डरलाग्दो भिर पाखा भएको जमिन होइन यो, पहाड पनि होइन दाउन्नेको, एकदम सिम्पल सामान्य डाँडा हो यो दाउन्ने। बाटो बनाउनुभन्दा अगाडि खासै यो कुनै पनि बिग्रेको अवस्था थिएन। अलिकति बरघाटदेखि चढ्ने बेलामा र दुम्कीबासतिर उत्रिने बेलामा अलिकति बाटो खराब थियो, नभए बाटो सामान्य नै थियो। जसले यो बाटो कन्ट्र्याक्ट गरेर यो दाउन्ने माताको मन्दिर आउनुसम्म भक्तजनलाई रोकेको छ, ती पापीहरूलाई दाउन्ने माताले सखाप पारुन। हेर्नुहोस् यहाँ हरि बिजोग अन्धकार, केही देखिन्न अगाडि सडक। मैले पूर्ण रूपमा यो दाउन्ने क्षेत्रको भिडियो राख्ने कोसिस गरेको छु है साथीहरू। ल हेर्नुहोस्, पुरा हेर्नु होला कुन गति छ, कुन बिजोग छ, सुन्नु मात्रै भएको होला तपाईँहरूले। बसभित्र बसेर आरामले बसभित्र बसेर चाहिँ अनुभव त प्रत्यक्ष रूपमा कस्तो अनुभव हुन्छ त। ल हेर्नुहोस्, यति व्यस्त सडक, यति व्यस्त सडक, पूर्व पश्चिम जानको लागि महेन्द्र राजमार्गको अति व्यस्त सडक। हेर्नुहोस् त कतिका गाडी, सवारी साधनहरू, ट्रकहरू, निजी सवारी साधनहरू कतिका हिँडेका छन्। खै भगवान् छन् भन्छन् के अरे, विश्वकर्मा भगवान् पनि हुनुहुन्छ यहाँ, उहाँले पनि तिनीहरूको भुत्ला उखालेको हुन्थ्यो के अरे भगवान् छ भने। होइन भने पापी राक्षसहरूको नै साम्राज्य छ भनेर ठाने हुन्छ यो देशमा। भगवान् होइन, राक्षसै राक्षस रहेको देश हो यो। ल हेर्नुहोस् है, फ्रीको पाउडर देख्नुहुन्छ कै अगाडि के छ? यो हो दाउन्ने डाँडाको बाटोको दुर्दशा। यो त अझै कम्ती हो, यस्ता दुई तिनवटा गाडी हिँडिदियो भने पुरा अन्धकार हुन्छ। जुन धुलो बाटो छ यो, अहिले यो सुक्खा छ, अब यो सुक्खा याममा पानी परिरहेको छैन, सुक्खामा यो धुलो छ। अब तपाईँ आफै अन्दाज गर्नुहोला, आफै मनन गर्नुहोला तपाईँहरू कि पानी परेपछि यसको दशा के हुन्छ होला यो धुलोको। हिल्लै हिल्लो हिल्लै हिल्लो हिल्लै हिल्लो, पानी परे हिले हिलो, घाम लागे धुलै धुलो। यो अवस्था अहिले दाउन्नेको बाटोको रहेको छ। ल साथीहरू, मैले लामै भिडियो बनाएँ आज दाउन्नेको धुलो देखाउनको लागि, विशेष गरी दाउन्ने मन्दिरको जुन भक्तजनलाई जुन रोकिरहेको छ पापीहरूले आउनको लागि, जुन दुःख दिइरहेको छ, कमसेकम बाटोमा हिँड्दाखेरि माताको दर्शन गरेर भए पनि तलैबाट बाटैबाट दर्शन गरेर पनि अगाडि बढ्थे, त्यो रोक्ने प्रयास गरेको छ पापीहरूले। ल हेर्नुहोस् अगाडि के देख्नुभएको छ? दाउन्नेको अहिले दुर्दशा यो छ साथीहरू, हेर्नुहोस् पुरै भिडियो हेर्नु होला साथीहरू, पुरै हेर्नु होला। दाउन्ने स्पेसल दाउन्ने हो यो। गाडी चलाउन सकिरहेको छैन, फेरि रोकियो। मजाक भइरहेछ नेपाल सरकारलाई, मजाक भइरहेको छ ठेकेदारहरूलाई। हेर्नुहोस् दाउन्नेको प्रत्यक्ष भिडियो, सबैभन्दा बिजोग ताल, सबैभन्दा खतम अवस्था रहेको स्थान दाउन्ने। जुन यस्तो पहाड हो, समस्या समाधान गर्नलाई खासै केही गाह्रो छैन, बाटो खनिदिएर छोडिदिएको अवस्थाको दृश्य हो यो। बाटो राम्रै हो, बाटो राम्रै हो, बाटो खनिदिएको, पुरै खनिदिएको बाटो, धेरै अगाडि नै खनिदिएको बाटो हो यो। दाउन्ने सडक खण्ड चाहिँ पूर्ण रूपमा क्षति छ। अब यो यसबारेमा मैले अघिल्लो भिडियोहरू पनि बनाइसकेको छु, थुप्रै भिडियो बनाइसकेको छु मैले यस नारायणघाट बुटवल सडक खण्डको बारेमा। पक्कै पनि ती भिडियोहरू पनि गएर हेरिदिनु होला। त्यसका लिङ्कहरू पनि म यसको डिस्क्रिप्सनमा अन्य भिडियोहरू पनि राखिदिनेछु, अवश्य पनि हेर्नु होला। वर्तमान समयमा देखिएको यो जटिल समस्या समाधानको लागि कुनै उपाय छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। केही देखिन्न, धुलै धुलो, खाल्टो कहाँ छ, बाटो कहाँ छ, ढुङ्गा कहाँ छ, माटो कहाँ छ, केही देखिन्न। यही अवस्था छ साथीहरू दाउन्ने क्षेत्रको बाटोको बारेमा तपाईँहरूसँग कुरा गर्दाखेरि यो रूपमा दाउन्ने क्षेत्रको लागि पार गर्नुपर्ने अवस्था छ। हेर्नुहोस्, केही देखिन्न, देख्नुभयो सवारी साधनको हबी गति, कुन गति र कुन अवस्थामा छन् हामीहरू, कसरी यात्रा गरिरहेका छन् जनताहरू, यसको बारेमा अलिकति हेक्का छ हाम्रो नेपाल सरकारलाई। केही लाख केही करोड रकम कमाउने हेतु त उनीहरूको पक्कै पनि हो। के यति मात्रै हो त सत्ता प्राप्ति भनेको? देशमा राजनीतिक भनेको पदमा एउटा उच्च ओहदासम्म प्राप्त हुन सक्ने छ, यति मात्रै हो त? ल हेर्नुहोस् मोटरसाइकलको गति, बिजोगताल यसरी यात्रा गर्नुपर्ने अवस्था छ साथीहरू। हेर्नुहोस्, यो हो दाउन्ने क्षेत्रको प्रत्यक्ष तपाईँहरूलाई आज मैले यस बाटोको बारेमा जानकारी गर्ने कोसिस मैले गरेँ। यसरी धुलो उडाउँदै। ल त साथीहरू, यहाँबाट बाटो चाहिँ पिच बनेको छ। अब म ओह्रालो जाँदैछु। ओके साथीहरू, अब यहाँबाट म बुटोलतर्फ प्रस्थान गर्दैछु। बुटोलतर्फको बाटोको अवस्था के छ त्यो पनि प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउने मैले प्रयास गर्दैछु। हुन त झमक्क भइसक्यो, दृश्य कतिको राम्रो आउँछ या आउँदैन भन्ने कुरोमा म निश्चित छैन, तर पनि जाउँ, प्रयास गरौँ, अन्तिमसम्म कस्ता दृश्यहरू लिन सक्छु अँध्यारोमा पनि तपाईँहरूलाई म देखाउन प्रयास गर्नेछु है साथीहरू। बाटोको हालत त यस्तै छ है, के गरे के गरे यिनीहरूले, न दाउन्नेदेखि नारायणघाटतिर सही ढङ्गले बनाए, न दाउन्नेमा नि बनाए, दाउन्नेबाट बुटोलतर्फ सही ढङ्गले निर्माण गरे। भ्रष्टाचारको पराकाष्ठा नागेको योजना हो यो। अझै बुटोलदेखि दाङतर्फ पनि लैजाने योजना बनाइरहेको छन्। दाउन्नेबाट पश्चिम क्षेत्र बुटोलतर्फ पनि बाटोले कुनै स्तर उन्नत गरेको दृश्य देखिन्न है। हेर्नुहोस् यस्तै छ। समग्र रूपमा दाउन्नेदेखि बुटोलतिरको सडक खण्ड जुन पश्चिम क्षेत्र छ, त्यो पश्चिमतिरको क्षेत्र चाहिँ बाटो यस्तै छ भनौँ न, निर्माण हुँदै गरिएको दृश्य पनि देखिन्छ। केही निर्माण भइसकेको अवस्था पनि छ, पिच बनिसकेको अवस्था। बाटोले भने पूर्णता प्राप्ति भइसकेको छैन है साथीहरू। झमक्क भइसक्यो, राति परिसक्यो। अब स्पष्ट रूपमा तपाईँहरूलाई बाटोको बारेमा त म जानकारी गर्न नसकुँला। ल त साथीहरू, अब आजलाई यति भन्दै तपाईँहरूसँग म बिदा चाहन्छु। अब यो अगाडिको बाटोको दृश्य बुटोलतिरतर्फको दाउन्नेबाट बुटोलतर्फको बाटोहरू पनि खासै निर्माण भइसकेको छैन र केही केही निर्माण भएको पनि छ। जति नारायणघाट दाउन्ने सडक खण्डको बाटोहरू निर्माण भएको छैन, त्योभन्दा केही मात्रामा यो परासी क्षेत्र भनौँ न बाटोहरू चाहिँ निर्माण भएको देखिन्छ। ल आजलाई यति भन्दै म तपाईँहरूसँग बिदा चाहन्छु। मेरो यात्राक्रम जारी नै छ। ल साथीहरू, आजलाई यति भन्दै बिदा भए, फेरि अर्को भिडियोमा अवश्य पनि भेटघाट होला। कृपया लाइक र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। यस्तै यस्तै भिडियोहरू लिएर म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। धन्यवाद। Thank you and bye bye.